बजेदेखि बसेको?
बिहान 5 बजीदेखि।
राम्रो, 5 बजेदेखि लाइन।
हजुर, केही खाइआएन दाइ, पानी।
केही खाइयो त? कहाँबाट आउनुभयो हजुर?
म जडीबुटीबाट दाइ।
ग्यास त्यतातिर पाइएको छैन?
ग्यास अब पाइया होला दाइ, हामीले चाहिँ पाएको छैनौँ।
पाउन सकिन्छ कि भन्ने आश चाहिँ छ अब। तर यहाँ बिहान 6 बजीदेखि आएको, अहिलेसम्म यहाँ हुँदाखेरि चाहिँ अलिक गाह्रो भइरहेको।
के खाइयो त?
केही खाइएको छैन सर, 8 दिन भयो। म त हस्पिटलमा काम गर्ने मान्छे सर है।
एकदम गाह्रो छ हजुर। बिहान 8:30 बजी आएको, अहिलेसम्म भर्खर अब भित्र बसेको छ।
कुन ग्यास?
सगर ग्यास
सगर त सकियो भन्ने कुरा भइरहेको नि फेरि, होइन?
छ अरे भन्दैछन् सर, कुपन लिएको छ, अब मिल्छ होला।
ए छ। ए दर्शक महानुभावहरू, बजारमा ग्यास, खाना पकाउने ग्यासको अभाव भएपछि यति बेला नेपाल सरकारले काठमाडौँका विभिन्न 5 ठाउँमा आज सर्वसाधारण नागरिकलाई ग्यास वितरण गरेको छ। यति बेला हामी यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको परिसरमा रहेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ विभिन्न ग्यासहरू यति बेला सरकारले विभिन्न यो ग्यास उद्योगीहरूसँग समन्वय गरेर नागरिकहरूलाई एकै ठाउँबाट विभिन्न प्रकारका ग्यासहरू वितरण गरिरहेको छ। त्यसका लागि यहाँ नागरिकहरू बिहानैदेखि झिसमिसे उज्यालोदेखि लाइन बस्नुभएको छ र देख्न सकिन्छ यसरी ग्यास बोकेर, खाली ग्यास बोकेर आइरहनु भएको छ र भरि ग्यास लिएर गइरहनु भएको छ। सरकारले पछिल्लो समय देशभरि खाना पकाउने ग्यासको अभाव भइरहँदाखेरि सरकारले आफूहरू कहाँ समस्या छैन भनिरहेको थियो, तर नागरिकले भने आफूले खाना पकाउने ग्यास नपाइरहेको गुनासो पोखिरहेका थिए र त्यही अवस्थामा सरकारले यसरी यो ग्यास वितरण गर्दै गर्दा यहाँ नागरिकहरूको घुइँचो देखेर पनि थाहा हुन्छ कि नागरिकहरूले सहज रूपमा ग्यास पाएका थिएनन् भनेर। दर्शक महानुभाव देख्न सकिन्छ यतिखेर यहाँ विभिन्न ग्यासहरू बाँडिएको छ। यसका लागि तपाईँले सबैभन्दा अगाडि यता काउन्टर राखिएको छ, यहाँ ल्याएर सबैभन्दा पहिला खाली ग्यास ल्याएर यहाँ काउन्टर छ, काउन्टरमा राख्नुपर्छ। यहाँ आफ्ना परिचय पत्र राखेपछि मात्र यहाँ ग्यास पाइन्छ। सरकारले नागरिकता अथवा राष्ट्रिय परिचयपत्र सहित उहाँहरूलाई उपस्थित हुन आग्रह गरेको छ र उहाँहरू आफ्नो राष्ट्रिय परिचयपत्र लिएर अथवा नागरिकता लिएर यहाँ उपस्थित हुनुभएको छ र यहाँ पेमेन्ट गरिसके पश्चात उहाँहरूले ग्यास पाउनुहुन्छ। देख्न सकिन्छ यहाँ लाइनमा उहाँ अहिले पेमेन्ट गर्नका लागि पनि उहाँहरू लाइनमा हुन्छ। दर्शक महानुभावहरू, यतापट्टि देख्न सकिन्छ सरकारले आज नेपाल प्रहरीकै निगरानीमा, नेपाल प्रहरीकै सहयोगमा यसरी ग्यास वितरण, बिक्री वितरण गरिरहेको छ। दर्शक महानुभावहरू, उहाँहरूले बताएअनुसार उहाँहरू बिहान 8 बजेदेखि यहाँ उपस्थित हुनुभएको हो। बिहानदेखि भोको पेटमा अहिलेसम्म यतिखेरसम्म ग्यास आइरहेको छ। दर्शक महानुभाव देख्न सकिन्छ सरकारले आफूहरूसँग पर्याप्त ग्यास भएको छ, आफूहरूसँग पर्याप्त ग्यास छ भनिरहेको छ र नागरिकहरू पनि थपिने क्रम छ र ग्यास ल्याउने क्रम पनि जारी छ। देख्न सकिन्छ भर्खरै मात्र एक ट्रक लोकप्रिय ग्यास यहाँ आएको छ। यतापट्टि नेपाल ग्यास, सूर्य ग्यास, एचपी ग्यास, त्यसै गरी सगर ग्यास, हिमाल ग्यास लगायत थुप्रै ग्यासहरू यहाँ बाँडिरहेको छ र यो बाँड्दै गर्दाखेरि यहाँ नागरिकहरू पनि आइरहनु भएको छ। यतापट्टि देख्न सकिन्छ सुरक्षाकर्मीहरूले उहाँहरूलाई व्यवस्थित रूपले भित्र प्रवेश गराउन मद्दत गरिरहनु भएको छ र यहाँ देख्न सकिन्छ। ब्रदर, कति कति घन्टाको प्रतीक्षापछि पाइयो ग्यास?
7 घन्टा दाइ, बिहान 5 बजीदेखि।
कति बजेदेखि बसेको? राम्रो, 5 बजेदेखि लाइन। केही खाइयो त?
हजुर, केही खाइआएन दाइ, पानी।
कहाँबाट आउनुभयो हजुर?
म जडीबुटीबाट दाइ।
ग्यास त्यतातिर पाइएको छैन?
ग्यास अब पाइया होला दाइ, हामीले चाहिँ पाएको छैनौँ। अब आम जनताले चाहिँ हातमा परेको छैन दाइ, होइन? त्यही हो।
त्यहाँनिर कता कता वितरण गरिरहेको छ भन्थ्यो, डिलरबाट पनि जडीबुटीमा पनि बाँडिरहेको छ भन्ने थियो, तपाईँहरू त्यहाँ जानु भएन कि के भयो
अब दाइ बुझ्दा कतै पनि पाइएन, पाए पनि आधी ग्यास, अब महँगो पैसा होइन। अब यतातिर आयो भने अब हिजो आरएनबीले हालेको पोस्ट हेरेर थाहा पाएर हामी आज बिहान 5 बजे आयौँ होइन। सिङ्गल लाइन थियो दाइ, बस्यौँ, अगाडि नै थियौँ, त्यसपछि ग्यास पाइएन दाइ। 10 बजे पनि ग्यास दिएनन्, त्यसपछि अघि 11 बजीदेखि वितरण हुन थालेको।
है? भनेपछि कति दिनपछि एउटा भरि ग्यास पाइयो भन्नुहोस् त? कति दिन भएको थियो सकिएको?
कहाँ दिन दाइ, महिना महिना, धेरै महिनै भयो दाइ।
यो यति धेरै गाह्रो एउटा ग्यास, खाना पकाउने ग्यास पाउन यति गाह्रो हुँदाखेरि कस्तो लाग्दो रहेछ
अब कस्तो लाग्नु दाइ, अब यस्तै हो, जेनजी दाइ, जेनजी युवा।
है?
हजुर हजुर, मेरो नाम अस्तित्व पराजुल दाइ।
हजुरको नाम भनिदिनुहोस् न। दर्शक महानुभावहरूसँग भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ। उहाँहरू बिहान 5 बजीदेखि आएर लाइन बस्नुभएको थियो र भर्खरै मात्र उहाँहरूले यसरी ग्यास पाउनु भएको छ र देख्न सकिन्छ यसरी यहाँ लाइनमा थुप्रै नागरिकहरू यहाँ बसिरहनु भएको छ। बिहानदेखि उहाँहरूले बताएअनुसार 5 बजे 6 बजेदेखि आएर उहाँहरू लाइनमा बस्नुभएको हो। देख्न सकिन्छ उहाँहरू भर्खरै मात्र लामो प्रतीक्षापछि उहाँहरूले ग्यास पाउनु भएको छ। थोरै गाह्रो भयो दाइ,
एकदम गाह्रो छ हजुर। बिहान 8:30 बजे आएको, अहिलेसम्म भर्खर अब भित्र बसेको छ।
कुन ग्यास?
सगर ग्यास
सगर त सकियो भन्ने कुरा भइरह्यो नि फेरि, होइन?
छ अरे भन्दैछन् सर, कुपन लिएको छ, अब मिल्छ होला।
ए छ। ए
अब सर एक गाडी छ, पाउन सकिन्छ कि भन्ने आश चाहिँ छ अब, तर यहाँ बिहान 6 बजीदेखि आएको अहिलेसम्म यहाँ हुँदाखेरि चाहिँ अलिक गाह्रो भइरहेको।
के खाइयो त?
केही खाइएको छैन सर, 8 दिन भयो। म त हस्पिटलमा काम गर्ने मान्छे सर है, फार्मासिस्ट हो म है। तर यहाँ यस्तो अवस्था देख्दाखेरि नेपालको चाहिँ अलि यस्तो तालले चाहिँ कसरी अगाडि जाने, कसरी बस्ने त यो काठमाडौँमा भन्ने गाह्रो भइरहेको, धेरै गाह्रो छ सर।
यो कहाँबाट आउनुभयो हजुर?
म त भक्तपुरदेखि सर, भक्तपुर त दुवाकोट मोडदेखि आएको भित्रबाट
दुवाकोटसम्म पनि ग्यास छैन।
छैन सर। मैले एक्स्ट्रा हरेक पसललाई म त्यहाँ भक्तपुरको जिल्ला जिल्लामा गएर त्यो हरेक पसलहरूको त्यो गोदामहरूमा पनि गएर 1000 रुपियाँ एक्स्ट्रा हालिदिन्छु प्लिज मलाई दिनु भन्यो भने मलाई दिएनन् सर। 1000 रुपियाँ एक्स्ट्रा मैले हालिदिन्छु तर मलाई ग्यास दिनु प्लिज भनेर पनि दिएनन् सर। गाह्रो छ सर, लास्टै गाह्रो छ।
सरकारले फेरि ग्यासको अभाव छैन भन्छ त नि,
अभाव छैन सर, यहाँ यस्तै छ नि त। अब तपाईँहरूले पनि बुझ्नुभयो होला यहाँको नेपालको कन्डिसन। यस्तै गरी एकजनाको घरमा सर होइन, अस्ति मेरै साथीको घरमा गएको, उसको घरमा 7वटा सिलिन्डर छ क्या, 7वटा ग्यास छ उसको स्टक, आफ्नै आफूले एउटा पाइएको छैन, यहाँ खाना खान पुगेको छैन आफूलाई, गाह्रो छ सर।
आफूले एउटा पाइएन भनेपछि नागरिकले बुझिदिएदेखि त यो समस्या नहुने रहेछ नि है।
हो सर,
आज त फेरि ग्यास रहेछ त फेरि।
यहाँ गयो ग्यास त अब हामीले पाउँछ कि पाउँदैन है सर, तर पाउँछ होला जस्तो छ। अब चाहिँ हामीहरू पुगिसक्यो लाइन चाहिँ, तर बिहान 6 बजीदेखि आजै अहिलेसम्म लगभग लगभग 12 बजिसक्यो यो हेर्नु है, तर अहिलेसम्म यतिसम्म नपाउँदाखेरि अलि गाह्रो हुने रहेछ कि सर।
दर्शक महानुभावहरू देख्न सकिन्छ नागरिकको पीडा। उहाँहरू बिहान 6 बजीदेखि आएर यहाँ लाइनमा प्रतीक्षारत हुनुहुन्छ। उहाँले बताएअनुसार उसकै आफन्तको घरमा 7वटासम्म सिलिन्डर थिए, तर उहाँको घरमा एउटा पनि सिलिन्डर थिएन र नागरिकहरूले आफैले सजगता नअपनाउँदा अर्थात् नागरिकहरूले आफैले पनि यो नियमसङ्गत रूपमा ग्यास नलिँदाखेरि अन्य नागरिकहरू पनि समस्यामा परेका छन्। देख्न सकिन्छ उहाँहरूले भर्खरै मात्र ग्यास पाउनु भएको छ। यसै गरी नागरिकहरू यहाँबाट ग्यास लिइरहनु भएको छ। यो एसटिसी ग्यास हो र यहाँ डिलरबाटै अथवा ग्यास उद्योगीहरूले नै ल्याएर ग्यास वितरण गरिरहनु भएको छ। हामी नागरिकहरूसँग पनि कुराकानी गरिरहेका छौँ। अनि देख्न सकिन्छ यतापट्टि यहाँ ग्यासहरू एचपी ग्यास छ, यो नेपाल ग्यासले पनि वितरण गरिरहेको छ यो एचपी ग्यास। दर्शक महानुभावहरू देख्न सकिन्छ
खै आधी घन्टा जति भयो।
आधी घन्टा जस्तो भयो। कहाँबाट आउनुभयो?
उता शङ्खमूल
सङ्गमूल। त्यो वरिपरि बजार पसलमा कहीँ पनि पहिला ल्याउने ठाउँमा कहाँ ग्यास छैन यो पटक?
छैन, यो 9 दिन भइसक्यो त्यहाँ राखेँ, अनि आज मात्रै उता पसलबाट लिएर आएको हो।
के भन्छन् उनीहरूले, के भन्छन्?
उतै बगरमल जाऊ रे भन्छ, अब पसलतिरको लागि चाहिँ नदिने रे भन्ने कुरा गरिरहेको छ।
जस्तो कि एउटा ग्यास पाउनको लागि एउटा नागरिकले 9 दिनसम्म पर्खनु पऱ्यो नि त।
त्यस्तो 8-9 दिन भयो होला सायद।
आज ग्यास पाइन्छ भन्ने ढुक्क हुनुहुन्छ
ढुक्क त छु एकदमै।
भने छोटै समय भएछ, धेरै लामो भएन त होइन पर्खिनु भयो।
छैन छैन त्यस्तै।
हाम्रो उतापट्टि दाइ कहाँबाट आउनुभयो दाइ?
म कोटेश्वरबाट।
कोटेश्वरबाट। त्यो वरिपरि अनि ग्यास नजिकै बाँडिरहेको त डिलर।
होइन, एसटिसीले दिइराखेको छ त्यहाँ, एसटिसीको उ भएर।
हजुर,
तर त्यहाँ पनि तपाईँको कस्तो भने अहिले एक हप्तादेखि चाहिँ आज नाम लेखायो भने 4 दिन 5 दिन पछाडि क्या। समस्या यहाँ चाहिँ के भइदियो भने नि फेरि जो मान्छे आएर बिहानदेखि बसेको थियो नि, अब 10 बजीदेखि 6 बजीसम्म जतिखेर आउँदा नि हुन्छ भनेर न्युज निकालिदियो। सगर ग्यास चाहिँ तपाईँको जम्मा 80वटा ल्याएर सिद्धियो भनिदियो क्या। त्यो मान्छे भनेपछि त मान्छेहरूलाई त धेरै तनाव भयो नि त। जस्तो एसटिसीको अहिले अब नेपालको के के छ के के अब त्यो हो होइन, जस्तो सगरको जम्मा 80वटा ग्यास बाँड्नु छ भने किन न्युज निकाल्नु पऱ्यो क्या? मान्छे त सबै फर्केर गयो नि त।
सगरको त फेरि फेरि जानकारी है, सगर फेरि ल्याएका छन्, अहिले ल्याउन चाहिँ फेरि बाँडिरहेको छ। जस्तो कि दाइ यो ग्यासका यति धेरै नामहरू के, एउटा नेपाल त यति सानो छ होइन, ग्यासका नामहरू चाहिँ यति धेरैवटा थरी, फेरि साट्न पनि नमिल्ने रे, यसले गर्दा नागरिकको समस्या भयो नि होइन?
यो चाहिँ कस्तो भने ग्यासको र तपाईँको नेपालमा फेरि ब्याङ्कको एउटै हो क्या। तपाईँको एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा तिर्न जस्तोखेरि हाम्रो पैसा काट्छ नि, त्यस्तै यो पनि तपाईँको एउटा सिलिन्डर सार्दाखेरि पैसा लिने भयो क्या।
अहिले त त्यो पनि साट्न नपाउने रहेछ यो समस्यामा त।
होइन, अहिले त सर्टेजमा त यस्तै हो, अब दिँदै दिँदैन, कहिले पनि दिँदैन होइन। तर समस्या भनेको चाहिँ यो जस्तो इन्टर ब्याङ्क र यो ग्यास एउटै भयो। अब एउटा सिलिन्डर साट्नु पऱ्यो भने नर्मल्ली 200 थियो भने अहिले त हजारै दिँदा नै पाएन। अनि यत्रो सिलिन्डर यहाँबाट पाउने रहेछ त किन दिएन क्या? डिलरमा पठाइदिए भइहाल्यो नि भने। तपाईँको प्रत्येक डिलरमा ल 80वटा ग्यास प्रत्येक दिन पठाइदियो भने त्यहाँ कति एउटा डिलरको वरिपरि कति मान्छे हुन्छन् र?
डिलरले पठाउँदाखेरि, डिलरमा पठाउँदाखेरि पनि मान्छे पाएनन् भनेर यसो गरे हो नि त। फेरि डिलरमा त पठाएको तर जनताले पाएन, एउटै मान्छेले घरमा 5-7वटा पनि थुपारे भन्ने आयो।
त्यो त होला। जस्तो तपाईँको हिजो कि अस्ति मैले न्युज हेर्दा थिएँ, एभरेस्ट के अरे रेडिसन होटलमा छापा माऱ्यो भनेर 5 स्टार होटलमा उसको 1700-1800 गेस्ट अट्ने क्यापासिटीमा 180वटा सिलिन्डर हुँदैन भनेको, एक सर्टमा चेन्ज गर्दाखेरि 30-40वटा ग्यास चेन्ज हुन्छ चेम्बरमा। अनि त्यस्तो ठाउँमा छापा माऱ्यो भनेर न्युज हालिरहेको थियो क्या। हुन त त्यो अब त्यो सरकारले गर्यो कि अब पत्रकारले गर्यो आफ्नो ठाउँमा छ।
त्यो उ नै छैन, सिस्टमै छैन, नबुझेको हो कि के हो के हो क्या।
यसरी ग्यास सार्दा सार्दा अगाडि आएको कति समय भयो दाइ?
म आएको 2 घन्टा भयो,
बिहान 5 बजेदेखि आउनु पनि हुनुहुँदैछ,
लाइन यता र उता भयो क्या। जस्तो भर्खर आउने मान्छे नि एक लाइन कट्ने बित्तिकै सुर्र आयो, जस्तो उहाँहरू सुर्र आउनुभयो। अब पहिल्यैदेखि आएको मान्छेहरू लाइनमा बसिरहेछ, अनि अलिकति हुल्दुङ्गा गर्ने मान्छेहरू अगाडि पनि गइरहेछ, अनि सगरको मान्छेहरू धेरै थियो। अनि अब ग्यास आउने रहेछ फेरि अहिले भर्खरै तपाईँहरू यहाँ बस्दा बस्दै नि न्युज दुईवटा भयो, सगरको ग्यास सिलिन्डर सिद्धियो तपाईँहरू गइदिनुहोस् भन्नुभयो होइन, सगरको सिलिन्डरहरू सब हटेर गइसक्यो, तर फेरि ग्यास आयो भनेको तपाईँको
फेरि आयो। यकिन भएन, एउटै सूचना भएन।
न्युज त भइँदैन नि त। 3 घन्टा 4 घन्टादेखि मान्छे लाइनमा बस्यो, ग्यास छैन भने रिसले गयो, एकछिन पछाडि आउने रहेछ त सगरको ग्यास आउँदैछ तपाईँहरू साइडमा बसिदिनुहोस् फेरि लाइन बसिदिनु होला भनेर नि इन्फर्मेसनै दिएन क्या।
अन्तिममा दाइ, जस्तो कि सरकारले त ग्यास आइरहेको छ भन्छ, तर नागरिकले यो जसरी अहिले हतारिएर चाहिँ एउटै घरमा 5-7 वटा थुपार्ने प्रचलन यो प्रवृत्ति देखियो होइन, सरकारले पनि भनिरहेको छ, यसलाई चाहिँ कसरी लिने? नागरिक पनि अलिक सचेत हुनुपर्ने होला नि होइन?
जस्तो अहिले भर्खर तपाईँले भन्नुभयो नि एउटै घरमा 4वटा 5वटा सिलिन्डर भनेर, नर्मली काठमाडौँमा 3 फ्ल्याट 4 फ्ल्याट भएको घरमा 30-40 जना मान्छे बस्छ जसको होइन फ्ल्याट सिस्टममा थियो भने पनि रुममा बस्यो भने एउटा रुममा एउटा मात्रै फ्यामिली छ भने आजभन्दा अगाडिको यो जुन सिस्टम छ नि 3 महिना सहज हुने 6 महिना असहज हुनेले गर्दा एउटा फ्यामिलीमा 3टा सिलिन्डर हुन्छ क्या। अब एक हप्ता अगाडिसम्म एकदम सहज, ग्यासै थाहा छैन सर्टेज हुने भन्ने, एकैचोटि सर्टेज छ भन्यो। अब मेरो फ्यामिली छ, मेरो परिवार छ, मेरो बच्चा छ भने सबैले के सोध्छ भने एउटा स्टक राखौँ, पाएको बेलामा के हो के हो, अब जहिले चाडबाडमा सर्टेज गराएर हाई गराउने हो, अब तिज सुरु भयो दसैँ सुरु भयो, यही ताल हो भने त यसै सिलसिलामा तपाईँको भन्न त नहुने, यसै सिलसिलामा पेट्रोलियम पदार्थ असहज गरिदियो भने अब नेपालको हालत के हुन्छ भन्नु त। त्यस कारणले एउटा फ्यामिलीमा 3टा सिलिन्डर जसको नि हुने भयो क्या, जसको पनि।
देशमा फेरि बत्तीको अपार सफलता छ, हामीले सफलता ल्याए पाएका छौँ, हामी विद्युत बेच्छौँ भन्छन्, तर त्यो विद्युतीय चुलोमा चाहिँ किन जान नसके होला?
विद्युतीय चुलोमा मान्छे गयो होइन। अहिलेको फेरि बजेटमा तपाईँको जुन ट्याक्सको कुरा आइरहेको छ नि, ट्याक्सको कुरा अब घरबेटीलाई समस्या छ, फ्यामिली रेन्टमा दिएको मान्छेसँग कति पैसा लिने होइन, रेन्टको मान्छेलाई समस्या छ, अस्ति भर्खर मैले 500 तिरेको थिएँ अहिले 600 रुपियाँ किन तिर्ने भनेर होइन। नर्मल्ली एउटा घरमा हिसाब गऱ्यो भने त 50 युनिट कि कति भनेको छ, त्यो त तपाईँको दुईवटा बत्ती बाल्दाखेरि उठ्छ नि त।
त्यो सहर केन्द्रित भन्दा त्यो गाउँ केन्द्रित भयो अलिकति नि।
अनि अब तपाईँको जस्तो एउटा घरमा 4 फ्ल्याट छ भने दुई दुई फ्ल्याट सिस्टमको मान्छे बसेछ, उसले एसी र तपाईँको विद्युतीय चुलो चलाइदियो भने अब उसँग मिटर राखेर पैसा अनि त्यो ट्याक्सको पैसा चाहिँ कति लिने त घरबेटीले भनेको सिस्टम चाहिँ छ। के के हो के के यो बुझि नसक्नुको भयो क्या। अब तपाईँलाई मैले फ्लाइटमा बसेको आधारमा पैसा लिँदाखेरि युनिटको आधारमा ट्याक्स हान्ने कि सरकारले लिएको मैले ट्याक्स तिर्छु तपाईँलाई फ्री गरिदिने कि तपाईँलाई मिटर जोडेर पनि तपाईँको मिटरमा पैसा आउँदैन, सब मिटर भयो मेरो मिटरमा पैसा आउँछ, तपाईँको सब मिटर जोडिसकेपछि तपाईँलाई कति पैसा हाल्ने, ट्याक्स के हाल्ने, कति छ कति सिस्टम त डिफ्रेन्ट त गर्न खोजेको हो, तल र माथि दायाँ र बायाँ।
दाइको परिचय दिनु दाइ।
मेरो जीवन खड्का।
धन्यवाद दाइ। दर्शक महानुभावहरू, यति बेला हामी यो ग्यास वितरण गरिरहेको ठाउँमा आइपुग्दाखेरि हामीले सूर्य ग्यासका एकजना प्रतिनिधिसँग कुराकानी गर्छौँ। कसरी वितरण भइरहेको छ, कति बजीदेखि वितरण गरिरहनु भएको छ, नागरिकहरू कति आइरहनु भएको छ भन्ने लगायतको कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार हजुर, मेरो कृष्ण खनाल, म त्यहाँको प्रबन्धक हो सूर्य ग्यासको।
हजुरको शुभ नाम?
हजुर,
आज यो बबरमहलमा तपाईँहरूको यो ग्यास तपाईँले यहाँ ल्याएर बाँडिरहनु भएको देख्यौँ, यो कसरी यो प्रबन्ध मिल्यो?
यो हाम्रो हिजो आयल निगमले जुन कम्पनीबाट यहाँ अब धेरै कम्प्लेनहरू आएपछि ग्यास दिनु भनेर चाहिँ खबर गर्नुभयो अनि हामीले ल्यायौँ।
आज यो बबरमहलमा मात्रै कति ग्यास वितरण भयो अहिलेसम्म?
हाम्रो त जम्मा 7वटा मात्रै गयो अहिलेसम्म, बिहान 11 बजीदेखि।
7वटा मात्रै ग्यास आयो, सूर्य ग्यास।
7वटा मात्रै आयो।
अन्य कति कति ठाउँमा तपाईँले यो स्टक राख्नुभयो?
ग्राहकहरू त्यत्तिकै आत्तिनु भएको छ कि यहाँ ग्यासै झुइ ल्याउँदाखेरि लिन आउनु भएन।
नागरिकहरूले ग्यास पाएनौँ भनेर लाइन हुनुहुन्छ, तर सूर्य ग्यास भने 7वटा मात्रै बिक्रिरहेको अहिलेसम्म।
हाम्रो यता मार्केटै होइन के, उता भक्तपुर बनेपा हो, यहाँ चाहिँ कम, उता डिपोहरूलाई दिइराखेका छौँ होइन, यताभन्दा पनि अब उता चाहिँ बाँड्नुपर्छ भोलिदेखि।
ए उतातिर चाहिँ लानु भएको छैन? ए भनेपछि आफ्नो मार्केट जता हो त्यो अनुसार केन्द्रित हुनु पाए हुन्थ्यो भन्ने है।
हजुर हजुर, हो हो हो, यहाँ त जम्मा 7वटा गयो हाम्रो 11 बजीदेखि।
अनि जस्तो कि सुन्नुहोस् न, सरकारले भनिरहेको छ अहिले यो जुनसुकै ग्यास पनि अहिले साटिदिनुहोस् है भनेर अनुरोध गरिरहेको छ क्यार, त्यो सुविधा चाहिँ छ छैन सर?
हजुर, होइन होइन, त्यो अहिलेसम्म ऊ भएकै छैन नि, त्यो पछि चाहिँ हुनेछ भने हो।
है त्यो भइदेखि त नागरिकलाई अझ सहज हुने थियो नि होइन?
त्यो भए त एकदमै राम्रो हो, यो सिलिन्डर बोकेर भौतारिनु पर्ने थिएन।
है भनेपछि बिहान 11 बजीदेखि तपाईँले बाँड्न थाल्नुभयो।
हो हो,
दर्शक महानुभावहरू, उहाँसँग हामीले थोरै छोटो कुराकानी गऱ्यौँ। उहाँले बताएअनुसार सूर्य ग्यास बिहान 11 बजीदेखि ल्याएर यहाँ बाँड्न थालिएको हो। तर यो मार्केट नभएर पनि हुनसक्छ, सूर्य ग्यासको यो एरिया नभएर पनि हुनसक्छ। अहिलेसम्म मात्र 7वटा ग्यास बिक्री भएको छ। र यहाँ लोकप्रिय ग्यास यो क्षेत्रमा सबैभन्दा धेरै सगर ग्यास, नेपाल ग्यास लगायत नेपाल ग्यासको त एक गाडी खाली भएर पनि गइसक्यो, त्यो रित्तिसक्यो गाडी। र देख्न सकिन्छ यहाँ नागरिकहरू पानी पर्न थालेको छ। नागरिकहरू पानीमा रुच्दै रुच्दै ग्यास लिने लाइनमै हुनुहुन्छ। दर्शक महानुभाव, देख्न सकिन्छ।